हामी यति बेला देशको प्रशासनिक केन्द्र सिंहदरबारमा छौँ। नयाँ आर्थिक वर्षको बजेट सरकारले जेठ 15 गते ल्याउँदैछ। यो बजेटमा सरकारी कर्मचारीको तलब वृद्धि हुनुपर्ने माग बढिरहेको छ। सरकारी कर्मचारीहरूले 25% सम्म तलब वृद्धि हुनुपर्ने माग राखेका छन्। पछिल्लो 3 वर्ष यता सरकारी कर्मचारीको तलब नबढेको भन्दै कर्मचारी संयन्त्रमा निराशा बढेको भनेर विश्लेषण भइरहेका छन्।
कम्तीमा पनि 25% कर्मचारीको, अब यसलाई चाहिँ समग्रतामा तल्लो तहका कर्मचारीको अझ बढी पनि गर्नु पर्ला, तर समग्रमा सोलो डोलो भन्दा चाहिँ 25% चाहिँ इन एग्रिगेटमा चाहिँ 25% बढ्यो भने कर्मचारीको मोटिभेसन पनि वृद्धि हुन्छ र त्यो मोटिभेसनलाई चाहिँ सेवा प्रवाहमा चाहिँ बदल्न चाहिँ सहज हुन्छ। जब चाहिँ घरमा चाहिँ चुलो बल्छ त्यसपछि कर्मचारीले सेवा दिन पनि सहज हुन्छ भन्ने चाहिँ हामी आम कर्मचारीको बुझाइरहेको छ।
आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य वाचन गर्दै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15%ले बढाएका थिए। त्यसयता निरन्तर आर्थिक वर्ष 80-81, 81-82 र 82-83मा तलब बढ्न सकेन। यसले राष्ट्रसेवक कर्मचारी रुष्ट बनेको र सेवा प्रवाहमा ठूलो असर परिरहेको दावी छ। यतिबेला झन्डै दुई तिहाईको बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक सेवा प्रवाहमा भने विशेष चासो पनि दिएको छ। सरकारले बढ्दो महँगीलाई केन्द्र भागमा राखेर कर्मचारीको तलब वृद्धि नगरे सेवा प्रवाहमै असर पर्ने अगुवाको ठमाई देखिन्छ। कतिपय कर्मचारी त पारिवारिक र व्यक्तिगत आवश्यकता परिपूर्ति गर्न नसक्दा आर्थिक अनियमितताको बाटो रोज्नु परेको कर्मचारी अगुवा मेघराज अर्यालको बुझाइ छ।
स्यालेरीमा कम्प्रोमाइज गरेर कर्मचारीले आफ्नो जीविका पाल्नका निमित्त त्यो निर्वाहमुखी भ्रष्टाचार सानो सानो करप्सन पनि देखिरहेछौँ। त्यो कतिपय अवस्थामा इन्टेन्सन जोडिएको छ, कतिपय अवस्थामा कर्मचारीले चाहिँ बाध्यतावश पनि गरेको होला। हामी त्यसलाई चाहिँ बाध्यताको चाहिँ सुविधा दिएर कर्मचारीले गर्नुपर्छ भन्ने त होइन, तर त्यो अवस्थामा पुग्ने गरी चाहिँ यसलाई चाहिँ यो निर्वाहमुखी चाहिँ भ्रष्टाचार अहिले भइराखेको छ। तल्लो लेभलमा विभिन्न तहमा भइराखेका भ्रष्टाचारहरू पनि न्यूनीकरण गर्ने उपयुक्त माध्यम हो।
उता प्रधानमन्त्री बालेन्द्र र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि तलब वृद्धिमा सकारात्मक देखिएको बताइन्छ। नेपालमा करिब 5 लाख हाराहारी सरकारी कर्मचारी छन्, जसमा निजामती कर्मचारी, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, अनुसन्धान शिक्षकदेखि विभिन्न क्षेत्रका कर्मचारी छन्। लाखौं कर्मचारीको तलब वृद्धि हुँदा आम उपभोक्ता मूल्य वृद्धिको मारमा पर्न सक्ने देखिन्छ। सरकार पनि कर्मचारीलाई तलब खुवाउनकै लागि राजस्व बढाउने रणनीतिमा पुग्दा त्यसको प्रत्यक्ष मार उपभोक्तामा हुन जान्छ। यसमा सरकार निकै चनाखो हुनुपर्ने उपभोक्ता अधिकारकर्मी बताउँछन्।
बजार अहिले त्यसै पनि अत्याधिक रूपमा महँगीको अवस्था छ बजारमा। यो अवस्थामा कर्मचारीको तलब वृद्धिपछि जुन स्वाभाविक रूपमा हुने महँगी छ त्यसलाई चाहिँ आम उपभोक्ताले ठेक्न सकिँदैन। त्यसको लागि यदि सरकारले तलब बढाएर कर्मचारीलाई खुसी गर्ने हो भने सबैभन्दा पहिले त्योभन्दा पनि अगाडि उसको आम नागरिकलाई 2.75 करोड नागरिक, त्यसमा जम्मा कर्मचारी पनि पर्छ, त्यो 2.75 करोड नागरिकको हितको लागि उसले केही न केही प्याकेज प्रोग्रामहरू ल्याउनु पर्ने हुँदछ।
सरकारले कर्मचारीको तलब वृद्धि गर्दा नागरिकमा पर्न सक्ने असरबारे उपयुक्त रोडम्याप बनाउन आवश्यक छ। चरम मूल्यवृद्धिले नागरिक हैरान खेप्न बाध्य हुनेछन् भने त्यसको परिणाम सरकारले नराम्रो भोग्नुपर्ने हुन्छ। सरकारले बजेटमै सहुलियतामा विशेष ध्यान दिनुपर्ने उपभोक्ता अधिकार कर्मी महर्जनको सुझाव छ।
सरकारले केही न केही राहतका प्याकेज प्रोग्रामहरू ल्याउनै पर्दछ। त्यो के के हो भने जस्तो दैनिक उपभोग्य वस्तुहरूमा राहतका प्याकेज प्रोग्राम ल्याउनु पर्छ, त्यसरी नै निर्माण क्षेत्रमा ल्याउनु पर्दछ, अनि त्यसरी नै तपाईँको अन्य क्षेत्रका सेवा सुविधामा पनि राहतका प्याकेज प्रोग्रामहरू ल्याउनु पर्दछ। यो मैले किन भनेको भने बजेट सदैव आउँछ, तर बजेटले के कुराको एउटा लक्षित गरेर आउँछ, जसरी पनि यो राजस्व वृद्धि गर्ने मात्रै सोचमा हुन्छ कि लोक कल्याणकारी राज्य कसरी खडा गर्ने त्यतापट्टि कहिल्यै ध्यान दिएन।
निजी क्षेत्रका कर्मचारीका बेग्लै पीडा र वेदना। सरकारी कर्मचारीको तलब वृद्धिको चर्चा भइरहँदा यता निजी क्षेत्रमा काम गर्ने कर्मचारीको आफ्नै कथा व्यथा छन्। महिनौदेखि पारिश्रमिक नपाउनेदेखि वर्षौंसम्म तलब वृद्धि नहुँदा मानसिक उत्पीडनकै अवस्था भोग्नु परेको छ।
राज्यले निजी क्षेत्रलाई हेर्ने नजर र स्पष्ट कानुनी प्रावधान कार्यान्वयनमा देखिएको कमजोरीले कर्मचारी उद्वेग मानिरहेका हुन्। अझ समय समयमा हुने मूल्यवृद्धिले त नेपालका निजी क्षेत्रका कर्मचारी पलायनको बाटो रोज्न बाध्य भएका छन्। निजी क्षेत्रका लागि पनि सरकारले बजेट मार्फत नै सम्बोधन गर्नुपर्ने देखिन्छ। उसो त सरकारले राष्ट्रसेवक सरकारी कर्मचारीको तलब वृद्धि गरेर मात्रै सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त बन्न सक्दैन। तलब वृद्धि पनि हुनुपर्छ, त्योसँगै सार्वजनिक सेवा प्रवाह पनि चुस्त दुरुस्त हुनुपर्दछ। सरकारले यी दुवैको अध्ययन र अनुसन्धान गरेर उचित मापदण्ड मिलान गरेर तलब वृद्धि गरिनुपर्दछ। त्योसँगै निजी क्षेत्रतर्फ पनि सरकारले उत्तिकै ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनविक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।